यहाँहरू सबैजनालाई सर्वप्रथम क्रिसमसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू धेरैजनाले धेरै पटक धेरै व्यक्तिहरूबाट सुन्नुभएको होला कि क्रिसमस के हो भन्ने विषयमा। सो म पनि आज फेरि बोल्न गइराखेको छु कि क्रिसमस के हो भन्ने विषयमा। अघिल्लो साल पनि मैले एउटा भिडियो बनाएको थिएँ कि क्रिसमस के हो भन्ने विषयमा। जुन भिडियोलाई तपाईँले हेर्नुभएको छैन भने कृपया च्यानलमा भिजिट गरेर हेर्नुहोला अथवा त्यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यो भिडियो चाहिँ के को लागि हेर्ने भन्दाखेरि अहिलेको भिडियो र पहिलाको भिडियोमा के भिन्नता छ हैन, फरक ज्ञान पनि हुनसक्छ, फरक त्यहाँ डेफिनेसन पनि हुनसक्छ, त्यस कारणले गर्दाखेरि पनि हेर्न जरुरी छ। र भर्खरै मात्र अस्ति मैले एउटा भिडियो बनाएको छु कि क्रिसमस कहिलेबाट मनाउन थाल्यो भन्ने विषयमा, त्यो पनि तपाईँले हेर्नुभएको छ भने कृपया च्यानलमा भिजिट गर्नुहोला अथवा तल त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ र तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। तपाईँहरू सबैजनाको जानकारीको लागि, तपाईँहरू सबैजनाको सजिलोको लागि मेहनत गरेर मैले यो भिडियोहरू प्रभुको अनुग्रहमा ल्याइराखेको छु। निश्चय नै तपाईँहरूले मेरो च्यानलमा भिजिट गरिकन हेर्नुहोला र बुझ्नुहोला भन्न चाहन्छु। र आज तपाईँहरूलाई एक शब्दमा भन्नुपर्दाखेरि क्रिसमस के हो त भन्दाखेरि त्यसको छोटो उत्तर छ, क्रिसमस चाहिँ वचनको प्रकटिकरण हो। अब वचनको प्रकटिकरण भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरले हुन्छ भनेर जुन भविष्यवाणी अगमवक्ताहरूद्वारा बोल्नुभएको थियो त्यो कुरा पुरा भएको कुरालाई चाहिँ वचनको प्रकटिकरण भनिन्छ। परमेश्वरले भन्नुभएको थियो कि मसीह आउनुहुन्छ, ख्रिस्ट आउनुहुन्छ, उहाँ आउनुभयो, प्रकट हुनुभयो नि, देखिनुभयो नि, हैन? देखिएको कुरालाई चाहिँ प्रकट भएको भनिन्छ नि त, हैन? प्रकटिकरण। जुन भविष्यवाणीहरू भएका थिए त्यो पुरा भएको कुरालाई चाहिँ प्रकटिकरण भनिन्छ। त्यस कारणले गर्दाखेरि क्रिसमस के हो भन्दाखेरि वचनको प्रकटिकरण हो भनेर त मैले टाइटलमा पनि राखेँ, अब म तपाईँहरूलाई बताइ पनि हालेँ। अब म तपाईँहरूलाई कसरी चाहिँ वचनको प्रकटिकरण भयो भन्ने कुरा बताउन गइराखेको छु। त्यस कारणले गर्दाखेरि कृपया भिडियोमा अन्तिमसम्म जोडिनु होला र एकदमै फुल नलेज लिनुहोला भन्न चाहन्छु। सबैभन्दा पहिला म लुकाको पुस्तक अध्ययन गर्न चाहन्छु। लुका 1 अध्यायको 26 देखि 38 पदसम्म त्यहाँ तपाईँहरूले पढ्नुहोला, म अध्ययन गर्दिनँ, म एकदमै छोटो तरिकाले भन्छु कि त्यहाँनिर स्वर्गदूत आएर मरियमलाई अभिवादन गरेको छ र मरियमको गर्भबाट ख्रीष्ट येशू जन्मिनुहुन्छ, जो चाहिँ परम प्रधानका पुत्र कहलाइनु हुनेछ। उहाँको हातमा अनन्तको शासन हुनेछ, उहाँको राज्य कहिले अन्त्य हुने छैन आदि इत्यादि कुराहरू वृत्तान्तमा बताइएको छ। तर जुन स्वर्गदूतले मरियमलाई आएर अभिवादन गरेर त्यो विषयमा बतायो, तर यो कुरा चाहिँ पहिलोचोटि बताएको होइन, यो चाहिँ अब चाहिँ हुनै लागेको छ है, अब चाहिँ समय आइपुगेको छ है भनेर कन्फर्मेसनको लागि बताइएको कुरा हो। तर खासमा यो भविष्यवाणी चाहिँ कहाँ भएको थियो भन्दाखेरि तपाईँहरूले यशायाह अगमवक्ताले बोलेको कुरामै पाउनुहुन्छ। यशायाह 7 अध्यायको 14 पदलाई म पढेर सुनाउन चाहन्छु। यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ चाहिँ परमेश्वर हामीसँग भनेर बाइबलमा उल्लेख गरिएको छ, हैन? परमेश्वर हामीसँग भनेको के हो त भन्दाखेरि ख्रीष्ट येशू हामी माझ आउनु, हामी माझ आएर हाम्रो अपराधलाई बोक्नु, हाम्रो दोष सबै बोक्नु, अनि परमेश्वर र मानिसको सम्बन्ध जति ग्याप थियो त्यहाँ एउटा पुल बन्नु अथवा मिलापमा ल्याउनु भनेकै परमेश्वर हामीसँग हुनु हो नि त। आफ्नो पुत्रलाई पठाएर मानिस र परमेश्वरको मिलाप गर्न चाहनु, उहाँको उपस्थिति नै, ख्रीष्ट येशूको उपस्थिति नै के हो भन्दाखेरि परमेश्वर हामीसँग हो, परमेश्वर हाम्रो पक्षमा हुनु हो। त्यस कारणले गर्दाखेरि जुन कन्याको विषयमा बोलिएको थियो, अगमबानी भएको थियो, त्यो कन्या चाहिँ मरियम हो। अनि मरियम स्वयंलाई पनि स्वर्गदूतले आएर त्यो समय पुरा हुन लागेको बेला बताएको कुरा हामी पाउँछौँ लुका 1 अध्यायमा। सो मैले भने अझै अर्को यही वचन कहाँनिर पुरा भएको छ भन्दाखेरि यशायाह 9 अध्यायको 6 देखि 7 पदसम्म पनि पढ्नुहोस् कि किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त्य कहिले हुँदैन।
दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। सी, मरियमलाई आएर स्वर्गदूतले अभिवादन गर्यो। एलिसिबाको बारेमा अथवा बप्तिस्मा दिने युहन्नाको पनि जन्मको विषयमा पनि त्यहाँनिर सुनाइएको छ मरियमलाई, हैन? तर त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भने मरियमलाई बताइएको कुरा चाहिँ जस्ट त्यति बेला बताइएको होइन कि धेरै पहिला नै परमप्रभुले अगमवक्ताहरूद्वारा बोलिसक्नु भएको थियो। मैले एउटा तथ्य पढेको थिएँ 2011तिर कि त्यहाँनिर एउटा पत्रिकामा अनौठो तथ्य भन्ने शीर्षकमा थियो। त्यहाँ अरू धेरै कुराहरू पनि थियो अनौठो तथ्यहरूमा, तर मैले याद गरेको कुरा चाहिँ के हो भने त्यहाँ चाहिँ ख्रिस्ट येशूको जन्म बारेमा अथवा ख्रिस्ट येशू जन्मनुभन्दा अगाडि उहाँको बारेमा चाहिँ करिब 300 पटकभन्दा बढी भविष्यवाणी भएका थिए भनेर लेखिएको थियो है। सो 300 पटकभन्दा बढी भविष्यवाणी भएका थिए भने मैले भने नि त्यो भएका थिए। सो क्रिसमस के हो त भन्दाखेरि वचनको प्रकटिकरण हो। म फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहन्छु कि मैले अस्ति पनि भनेको छु, क्राइस्ट होइन प्लस मस हुन्छ क्या त्यो क्रिसमस। क्रिसमसको एउटा अर्थ चाहिँ के हो भने ख्रिस्ट जन्मनु भएको हो, ख्रिस्ट हाम्रो निम्ति मर्नु भएको हो, ख्रिस्ट बौरी उठ्नु भएको हो। यो तीनवटा कुरालाई जनाउँछ क्रिसमसले चाहिँ। क्रिसमसले चाहिँ ख्रिस्ट येशूको जन्म उत्सव मात्र नभएर क्रिसमसले चाहिँ ख्रिस्ट जन्मनु भएको कुरा प्लस ख्रिस्ट हाम्रो पापको खातिर हाम्रो दोष हाम्रो अपराध सबै बोकेर हाम्रो श्राप बोकेर मर्नु भएको कुरा र हामीलाई अनन्त जीवन दिन र मृत्युको शक्ति छैन भन्ने कुरालाई प्रमाणित गर्न बौरी उठ्नु भएको कुरालाई पनि क्रिसमसले अर्थ देखाउँदछ अथवा बताउँदछ। यो कुरा मैले फेरि पनि भने। म फेरि वचनमा अगाडि बढ्न चाहन्छु। यसै 53 अध्यायको 6 पदमा पढ्यो भने के पाइन्छ भने हामी सबै भेडा झैँ बडालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। यो कसको विषयमा अगमबानी भएको थियो भने ख्रिस्ट येशूको विषयमा। पछि तपाईँले हेर्नु न, मत्तीको पुस्तक पढ्नुहोस्, युहन्नाको पुस्तक पढ्नुहोस्, लुकाको पुस्तक पढ्नुहोस् कि ख्रिस्ट येशूले कति निन्दा सहनु पर्यो, ख्रिस्ट येशूले कतिको कुटाइ सहनु पर्यो, ख्रिस्ट येशूले कतिको थुकाइ सहनुभयो, ख्रिस्ट येशूले कति गिल्ला सहनुभयो, ख्रिस्ट येशू काँटी ठोकिनु भयो, ख्रिस्ट येशू चाहिँ किल्लामा ठोकिनु भयो, ख्रिस्ट येशू चाहिँ क्रुसमा टाँगिनु भयो, ख्रिस्ट येशूले चाहिँ काँडे मुकुट पहिरिनु भयो। यी सम्पूर्ण कुरा पुरा भयो, नयाँ करारमा आएर पुरा भयो हैन, अथवा ख्रिस्ट येशू आउनु भएपछि पुरा भयो। तर भविष्यवाणी कहिले भएका थिए, अगमबानी कहिले भएका थिए? धेरै पहिला। कि यहाँनिर यशैया 53 6 पदमा हामी पाउँछौँ कि हाम्रो सबै दुःखहरू, उहाँ हाम्रो अपराधहरू उहाँमाथि, हाम्रो अधर्महरू हालिदिनु भएको छ। मतलब हामी सबैको अधर्म ख्रिस्ट येशूले बोक्नुभयो। से जुन यशैया 53 6 भनेको कुरा र पछि ख्रिस्ट येशूले भोग्नुभएको दुःख मिल्छ कि मिल्दैन? सो यो भविष्यवाणी पुरा भएको कुराले गर्दाखेरि नै मैले आजको टपिक राखेको छु कि क्रिसमस चाहिँ वचनको प्रकटिकरण हो अथवा वचन पुरा भएको तथ्य हो, वचन पुरा भएको सत्य हो, वचन पुरा भएको रहस्य हो। यूहन्ना 10 अध्यायको 11 पदलाई म पढ्न चाहन्छु। यो ख्रिस्ट येशूले भन्नुभएको छ, म असल गोठालो हुँ, असल गोठालाले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। अब यो भविष्यवाणी कुन भविष्यवाणीसँग म्याच हुन्छ भन्दाखेरि भर्खरै हामीले यशैया 53 अध्यायको 6 पदलाई पढ्यौँ, त्योसँग पनि म्याच हुन्छ। र इजिकियल 34 अध्यायको 16 पदमा यो भविष्यवाणी तपाईँले पुरा भएको पाउनुहुन्छ। हराएकालाई म खोज्नेछु, बाटो बिराएकालाई फेला पारेर म ल्याउनेछु, घाइतेलाई म मलमपट्टि लगाइदिनेछु, निर्बललाई बलियो पार्नेछु, तर मोटा ताजा र बलियाहरूलाई म नष्ट पार्नेछु, बगालको हेरचाह न्यायसित गर्ने गोठालो म हुनेछु। इजिकियलद्वारा अगमबानी भएको कुरा कहाँनिर पुरा भएको छ? यूहन्ना 10 अध्यायको 11 पदमा ख्रिस्ट येशूले भन्नुहुन्छ, म असल गोठालो हुँ, असल गोठालाले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। ख्रिस्ट येशूले आफ्नो प्राण अर्पण गर्नुभयो कि भएन? गर्नुभयो। सो वचनको प्रकटिकरण, क्रिसमस चाहिँ वचनको प्रकटिकरण हो। प्रेरित 3 अध्यायको 22 पद म पढ्न चाहन्छु। मोसाले भनेका थिए, परमप्रभु परमेश्वरले मलाई खडा गर्नुभए जस्तै तिमीहरूका दाजुभाइहरूका माझबाट एकजना अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ। उहाँले तिमीहरूलाई जे जे भन्नुहुनेछ ती सबै कुरा तिमीहरूले सुन्नुपर्छ। यो कसले बोल्दै गरेको वचन भन्दाखेरि पत्रुसले भिडहरूलाई सम्बोधन गर्दै गर्दा बोल्दै गरेको कुरा हो यो। जब ख्रीष्ट येशू स्वर्ग रहनु हुनुभयो अनि त्यसको बादमा जब पेन्तेकोसको दिन आयो, सबै चेलाहरू पवित्र आत्माले भरिपूर्ण भएर जब उनीहरू बढ्न थाले अनि त्यति बेला मानिसहरूको एउटा जिज्ञासा बढेको छ। मानिसहरूले उनीहरूलाई यिनीहरू माते छन् भन्ने विभिन्न आरोपहरू लगाएका छन्। तर त्यति बेला पत्रुसले स्पष्टीकरण दिएका छन्, त्यो विषयमा बोलेको हो कि मोसाले भनेका थिए कि परमप्रभुले परमेश्वरले मोसालाई खडा गर्नुभए जस्तै तिमीहरूका दाजुभाइहरूका माझबाट एकजना अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ। अनि त्यो एकजना अगमवक्ता अथवा एकजना प्रेरित अथवा एकजना पुत्र अथवा एकजना मसीह अथवा एकजना येशू ख्रीष्ट, क्राइस्ट भने पनि जो भने पनि ख्रीष्ट येशू नै हुनुहुन्छ। त्यो एकजना खडा हुने अगमवक्ता अरू कोही नभएर ख्रीष्ट येशूकै विषयमा भनिएको थियो। अरू धेरै अगमवक्ताहरू थिए, तर एकजनाको विषयमा किन बोलियो भन्दाखेरि एकजना मतलब ख्रीष्ट येशू मात्रै हो। अब यो वचनखण्ड कहाँ भविष्यवाणी भएको थियो भन्दाखेरि व्यवस्था 18:15 पदमा मोसाले यो अगमवाणी गरेका थिए कि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका आफ्नै दाजुभाइ मध्येबाट म जस्तै एकजना अगमवक्ता तिमीहरूको निम्ति खडा गर्नुहुनेछ, तिमीहरूले तिनको कुरा सुन्नु। है, यो वचनखण्ड प्रेरित 3 अध्यायको 22 पदमा पत्रुसले बोलेका छन्। मतलब मोसाले जो बोलेका थिए व्यवस्थामा हेर्नुहोस् है, प्रेरित कहाँ छ, व्यवस्था कहाँ छ है। व्यवस्थाको टाइममा नै मोसाले भविष्यवाणी गरेका थिए कि परमप्रभुले मलाई खडा गर्नुभयो जस्तै तिमीहरूको दाजुभाइ मध्येबाटै अथवा याकुबकै घरानाबाट, यहुदाकै घरानाबाट एकजना अगमवक्ता खडा गर्नुहुनेछ। अनि त्यो एकजना अगमवक्ता चाहिँ ख्रीष्ट येशू हो भनेर यहाँ पत्रुसले पनि स्पष्टीकरण दिएको कुरा हामी पाउँछौँ। सी, क्रिसमस चाहिँ के रहेछ? वचनको प्रकटिकरण। अर्को वचनखण्ड हेर्दैछौँ मत्ती 5 अध्यायको 17। व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। सी, वचनको प्रकटिकरण। ख्रीष्ट येशूले के भन्नुहुन्छ? व्यवस्थालाई, व्यवस्था भनेको के हो? व्यवस्थालाई त एक किसिमले के पनि बुझिन्छ भने अगमवक्ताहरूको वचन भनेर पनि बुझिन्छ क्या। अगमवक्ताहरूले बोलेको एउटा वचन भन्ने कुरा पनि बुझिन्छ। सो जति पनि व्यवस्था परमेश्वरले मोसालाई दिनुभएको थियो त्यो पुरा गर्न आएँ, त्यसलाई हटाउन अथवा त्यसलाई रद्द गर्न होइन तर पुरा गर्न आएँ भनेर ख्रीष्ट येशूले भन्नुहुन्छ। मतलब के त भन्दाखेरि जति पनि अन्यलताहरू थिए, आधा कुराहरू भएका थिए व्यवस्थामा होइन, कसैले पुरा रूपमा पालना गरिराखेको थिएन। परमप्रभुले दिनुभएको व्यवस्थालाई त्यत्रो उहाँले कति वर्ष लगाएर कति मेहनतका साथ होइन मोसालाई व्यवस्था दिनुभएको थियो, तर त्यो व्यवस्था कसैले पालन गर्नु सकिराखेको थिएन। भनेपछि परमेश्वरको व्यवस्था के भइराखेको थियो? आधा मरो भइराखेको थियो, के अन्यलतामा थियो। मतलब त्यो कम्प्लिट भएको थिएन, सिद्ध भएको थिएन। तर त्यो व्यवस्थालाई कम्प्लिट गर्न र पर्फेक्टली त्यसलाई अबय गर्नको निम्ति चाहिँ अथवा पालन गर्नको निम्ति चाहिँ को आउनुभयो? ख्रीष्ट येशू आउनुभयो। सी, त्यस कारणले गर्दाखेरि हेर्नुहोस् है, ख्रीष्ट येशूको आगमन नै परमेश्वरको आगमन हो, परमेश्वरको वचनहरू पुरा भएको तथ्य हो। इतिहास, पहिलो इतिहास 17 अध्यायको 11 देखि 14 पद म पढ्न चाहन्छु। जब तेरो जीवन खत्तम हुनेछ र तँ तेरा पितृहरूसित मिल्न जानेछस्, तब तेरै घरानाको एकजनालाई तेरो पछि राज्य गर्न म नियुक्त गर्नेछु र म त्यसको राज्य स्थिर गर्नेछु। त्यसले मेरो लागि एउटा भवन बनाउनेछ, त्यसको सिंहासन सदाको निम्ति स्थिर गर्नेछु। म त्यसका पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ। मैले तेरो अघिको शासन गर्नेदेखि मेरो प्रेम फिर्ता लिए झैँ म त्यसदेखि चाहिँ मेरो प्रेम कहिले फिर्ता लिने छैन। म त्यसलाई मेरो भवन र मेरो राज्यमाथि सधैँको निम्ति राख्नेछु र त्यसको सिंहासन सदा सर्वदाको निम्ति स्थिर रहनेछ। यो कुरा परमप्रभुले I think Nathan अगमवक्ताद्वारा दाउदलाई भन्नुभएको कुरा हो। दाउद राजालाई। दाउद राजाले के भन्नुहुन्छ यहाँनिर, के भन्दैछ भने साउलबाट राज्य खोसेर परमेश्वरले दाउदलाई दिनुभएको हो। तर दाउदलाई अब भन्दै हुनुहुन्छ परमेश्वर, तर तेरो राज्य खोस्ने छुइनँ, तेरो छोरालाई दिनेछु, होइन? सोलोमन आएको छ नि त, परमेश्वरको लागि भवन बनाउने त सोलोमन हो नि त, ख्रीष्ट येशूले त बनाउनु भएन, तर सोलोमनले बनाएका छन्। तर पनि सोलोमनको राज्य बारम्बार टिक्यो त, सधैँभरि टिक्यो? टिकेन नि। सोलोमन अन्तमा आफै पनि एउटा मूर्ति पूजा गर्ने स्त्रीहरूसँग लीन भएको छ है, झन्झनै पतन भएर गइसकेको छ लास्टमा। भनेपछि यो सोलोमनको बारेमा मात्र होइन, तर सोलोमन पछि वंश वंश हुँदै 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 आउने ख्रीष्ट येशूको विषयमा भनिएको थियो यो अगमबानी। सो ख्रीष्ट येशू आउनुभयो कि भएन? ख्रीष्ट येशू आउनु भएपछि यो कुरा पुरा भयो कि भएन? हामी यो के विश्वास गर्छौँ विश्वासीहरूले भन्दाखेरि अनन्तको राज्य, अनन्तको राजा ख्रीष्ट येशू नै हुनुहुन्छ, उहाँको राज्य नै अनन्तको हो भन्ने कुरा हामी विश्वास गर्छौँ। भनेपछि यो अगमबानी कहाँ आएर पुरा भयो त? ख्रीष्ट येशूको जीवनमा पुरा भयो नि त। त्यसैले क्रिसमस चाहिँ वचनको प्रकटिकरण हो। अर्को वचनखण्ड हामी हेर्दैछौँ मिका 5 अध्यायको 2 पद। तर ए बेथलेहेम एप्राता, तँ यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्किनुहुनेछ जो इस्राएलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। मिकाद्वारा पनि यो अगमबानी भएको छ, बेथलेहेम ठाउँ यहुदाका कुलमध्येको भन्ने विषयमा। बेथलेहेम कहाँ जहाँ ख्रीष्ट येशू जन्मनु भयो होइन, उहाँ हुर्कनु भयो नासरत भन्ने ठाउँमा, उहाँ बेथलेहेममा जन्मनु भयो होइन। हामी गीत पनि गाउँछौँ बेथलेहेम नगरमा, बेथलेहेम गाउँमा विभिन्न गीतहरू बनेका छन्। अनि यो अगमबानी मिका अगमवक्ताद्वारा पनि भएको थियो। पछि गएर ख्रीष्ट येशू त्यो ठाउँमा जन्मनु भयो, यहुदाको कुलबाट होइन। सो यो वचन कसरी पुरा हुँदै आयो त? यहाँनिर भन्छ कि जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। मतलब जसरी सुसमाचार यूहन्ना 1:1 भन्दछ कि आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वर नै हुनुहुन्थ्यो र वचन देहधारी हुनुभयो। तपाईँले पाउनुहुन्छ नि। मतलब ख्रीष्ट येशू आजभन्दा 2021 वर्ष अगाडि जन्मनु भए तापनि त्यो त उहाँ जन्मने समय मात्रै हो, तर उहाँ आउने कुरा, उहाँ जन्मने कुरा आदिमा सुरुमा नै थियो। कुरो बुझ्नुभयो नि? बाइबलले धेरै पटक भन्छ कि आफ्नो समयमा परमप्रभुले आफ्नो समयमा त्यो प्रकट गर्नुभयो, त्यो गर्नुभयो। उहाँको सृष्टिको वर्णनलाई पनि हेरौँ न। सुरुमा उहाँले आकाश पृथ्वी बनाउनु भएको छ, त्यसपछि पानीलाई उहाँले जमिनलाई अलग गर्नुभएको छ, अनि उहाँले अँध्यारोमा उज्यालो हुइजा भन्नुभएको छ, त्यहाँदेखि विभिन्न वनस्पतिहरू सृष्टि गर्नुभएको छ, जीवजन्तुहरू सृष्टि गर्नुभएको छ, अन्तमा छैटौँ दिनमा उहाँले मानिसलाई बनाउनु भएको छ। भनेपछि उहाँले आफ्नो समयमा जुन कुरा बनाउनुहुन्छ नि त्यसलाई कसैले परिवर्तन गर्न सक्दैन। मतलब त्यो जमानामा होइन, मिकाको पुस्तक त धेरै अगाडि नै लेखिएको हो नि त, किनभने मिका त बिचमा छ, पछि मलाकीदेखि मत्ती छ होइन। तर बाइबल विशेषज्ञहरूले के बताएको छ भने मलाकीदेखि मत्तीसम्मको ग्याप त 400 वर्षको छ भन्छ, डार्क पिरियड त्यहाँनिर होइन। यो विषयमा पनि कुनै दिन म बोलौँला। भनेपछि ऊ जमानामा भएका भविष्यवाणीहरू हो नि त ख्रीष्ट येशूको बारेमा त। तर ख्रीष्ट येशू आउनुभयो नि, जसरी पनि परमेश्वरको वचन पुरा भयो। That's mean the Christmas is appearance of the word of God है। अर्को वचन खण्ड हेर्दैछौँ मलाकी 4 अध्यायको 5 र 6 पद। हेर, परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु, त्यसले बाबुहरूका हृदय तिनीहरूका छोराछोरीहरूतिर र छोराहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। अब यो चाहिँ कसको विषयमा भनिएको भन्दाखेरि यो चाहिँ बप्तिस्मा दिने यूहन्नाको विषयमा पनि हो। र बप्तिस्मा दिने यूहन्ना चाहिँ आफै एउटा बाटो, एउटा ज्योति बनेर आएको होइन, तर ख्रीष्ट येशू आउँदै हुनुहुन्छ भन्ने कुरालाई मार्ग प्रदर्शन गर्न आएको हो, मानिसहरूलाई बताउन आएको हो। बाइबल विशेषज्ञहरूका अनुसार नयाँ करारको पहिलो अगमवक्ता चाहिँ यूहन्ना हो, बप्तिस्मा दिने यूहन्ना हो। मलाकीको अगमबानीको पुस्तकपछि अथवा त्यो 400 वर्षपछि पहिलो अगमबानी बोल्ने व्यक्ति चाहिँ बप्तिस्मा दिने यूहन्ना हो, जसले ख्रीष्ट येशू आउँदै हुनुहुन्छ भन्ने कुरा बताएका छन्।
पानीको बप्तिस्मा दिँदै गर्नुको मतलब चाहिँ के हो भन्दाखेरि ख्रीष्ट येशू आउँदै हुनुहुन्छ। ख्रीष्ट येशूको त्यो दफनलाई, उहाँको मृत्युपछिको त्यो दफनलाई झल्काउने कार्य गर्दै थियो, प्रदर्शन गर्दै थियो बप्तिस्मा दिने यूहन्नाले चाहिँ। Not only water baptism क्या, त्यो पानीको बप्तिस्मा मात्रै होइन, त्यसमा चाहिँ ख्रीष्ट येशूसँगै तिमीहरू मर्नेछौ, मरेका छौ र ख्रीष्ट येशूसँगै तिमीहरू बौरी उठ्नेछौ भन्ने कुराको त्यो सन्देश बप्तिस्मा दिने यूहन्नाले दिँदै थिए। मतलब यो मलाकी 4 अध्यायको जुन 6 पदमा छ, 5 पदमा कि म एलिया अगमवक्तालाई पठाउनेछु। एलियाको पुस्तक त तपाईँले कहाँ पाउनुहुन्छ? राजाहरूको पुस्तकमा पाउनुहुन्छ। ओरिजिनल एलिया अगमवक्ता, एलिया एलिसाको कुराहरू त। अनि के परमप्रभुले फेरि एलिया पठाउँछु भन्नु खोज्नु भएको हो त? होइन। ख्रीष्ट येशूले पनि यो कुरालाई प्रुभ गर्नुभएको छ कि साँच्चै म तिमीहरूलाई भन्दछु एलिया आइसकेका छन्। मतलब एलियाको ठाउँमा परमेश्वरले बप्तिस्मा दिने यूहन्नालाई पठाइसक्नु भएको थियो, त्यो पनि ख्रीष्ट येशूको मार्ग प्रदर्शन गर्नको निम्ति। से वचन कसरी कसरी पुरा भएको छ? वचनको प्रकटिकरण, वचनको एउटा रहस्य तपाईँले बुझ्नुहोला। अर्को वचनखण्ड हेर्दैछौँ, यशायाह 61 अध्यायको 1 र 2 पदलाई म पढ्न चाहन्छु। परमप्रभु परमेश्वरका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन, बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन। तपाईँले तलसम्म पढ्नुहोला, राम्रो तपाईँले पाउनुहुन्छ। यशायाह अगमवक्ताद्वारा अगमबानी भएका थिए अथवा परमप्रभु बोल्नु भएको थियो। अनि यो यशायाहले आफ्नो बारेमा बोलेको हो त? होइन, यो त अगमबानी थियो। त्यो अगमबानी कहाँ गएर पुरा भएको छ भन्दाखेरि लुका 4 अध्यायको 18 पदमा तपाईँले पढ्नुहोला। त्यहाँनिर सभाघरमा यशायाहको पुस्तकबाट ख्रीष्ट येशूले पढ्नु भएको छ, परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। उहाँले पुस्तक बन्द गर्नुभयो र एकजना सेवकलाई दिएर उहाँ बस्नुभयो। सभाघरमा भएकाहरू सबैको नजर उहाँमाथि पर्यो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, याद गर्नुहोस् है, यशायाह 61 अध्यायको 1 र 2 पदको वचन कहाँ आएर पुरा हुँदैछ? लुका 4 अध्यायको 18 पददेखि 21 पदमा, आज धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै पुरा भएको छ। ख्रीष्ट येशूले घोषणा गर्नुभयो, यो वचन चाहिँ आज तिमीहरूले सुन्दा सुन्दै घोषणा के अरे पुरा भएको छ भनेर उहाँले भन्नुभयो। त्यहाँनिर कसले बोल्नु भएको थियो त्यो वचन? ख्रीष्ट येशूले पढ्नुभयो त्यो वचन यशायाहको पुस्तकबाट। अनि ती सुन्नेहरूलाई सभाघरका मानिसहरूले उहाँले के भन्नुभयो भने तिमीहरूले सुन्दा सुन्दै यो वचन पुरा भएको छ। उहाँले के भन्नुभएको यो? किनभने जसको विषयमा लेखिएको थियो त्यो व्यक्ति उहाँ नै हुनुहुन्थ्यो, ख्रीष्ट येशू नै हुनुहुन्थ्यो। अन्धालाई आँखा दिने, बन्धनमा भएकोलाई छुटकारा दिने, मृत्युमा परेकोलाई जीवन दिने, निराशमा भएकोलाई आशा दिने, अन्धकारमा भएकोलाई ज्योति दिने, एक्लोलाई सहारा दिने, शत्रुलाई पनि प्रेम गर्न सिकाउने, जस्तै अपराधीलाई पनि क्षमा गर्ने, प्रेमले मात्रै संसारलाई जित्न सकिन्छ भन्ने कुरा सिकाउने, सम्पूर्ण अधिकारपूर्ण शिक्षा दिने चाहिँ को हुनुहुन्थ्यो? ख्रीष्ट येशू मात्रै हुनुहुन्थ्यो। र यो वचन उहाँकै बारेमा लेखेको थियो। परमेश्वरको आत्मा खनाइएको व्यक्ति ख्रीष्ट येशू नै हुनुहुन्थ्यो। So what is Christmas? Christmas is appreciation of the word of God. है, अर्को वचन खण्ड हेर्दैछौँ, मत्ती 21:5, सियोनकी छोरीलाई भन, हेर तिम्रा राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछेटोमाथि। यो वचन खण्ड कहाँ भविष्यवाणी भएको थियो? हुन त मैले मत्ती 21:5 पढेँ, तर यो वचन कहाँ चाहिँ यो यूहन्नाको पुस्तकमा पनि दोहोरिएको छ। फेरि म पढ्न चाहन्छु, यूहन्ना 12 अध्यायको 15मा, सियोनकी छोरी नडराऊ, हेर तिम्रो राजा गधाको बछेटामाथि सवार भएर आउँदै हुनुहुन्छ। यो वचन कहाँ चाहिँ भविष्यवाणी भएको थियो भन्दाखेरि भजन सङ्ग्रह 118:25मा, हेर परमप्रभु हामीलाई बचाउनुहोस्, हे परमप्रभु हामीलाई बचाउनुहोस्, हामीलाई सफल दिनुहोस्, परमप्रभुको नाउँमा आउने धन्यको हो, परमप्रभुको भवनबाट हामी तिमीहरूलाई आशीर्वाद दिन्छौँ, प्लस यो वचन कहाँ पनि भविष्यवाणी भएको थियो भन्दाखेरि, हे सियोनकी छोरी खुब रमाऊ, हे यरूशलेमकी छोरी जोरसित कराऊ, हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ, उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेटामाथि सवार भएर आउँदै हुनुहुन्छ। अनि यो वचन कहाँ आएर पुरा भयो भन्दाखेरि जुन जकरिया 9:9 जुन भविष्यवाणी भएको थियो र भजन सङ्ग्रह 118:25 पनि भविष्यवाणी भएको थियो, त्यो कुरा कहाँ पुरा भएको छ? यूहन्ना 12:15 र मत्ती 21:5। अनि कसरी पुरा भयो भन्दाखेरि जब ख्रीष्ट येशू अन्तमा यरूशलेम प्रवेश गर्नुभयो, अनि ख्रीष्ट येशूको तपाईँले मत्तीको पुस्तक पढ्नुभयो भने, यूहन्नाको पुस्तक तपाईँले पढ्नुभयो भने के पाउनुहुन्छ भने ख्रीष्ट येशूको यरूशलेममा विजयी प्रवेश भनेर त्यहाँ शीर्षक पाउनुहुन्छ। अनि ख्रीष्ट येशू एउटा गधाको बछेटामाथि बसेर होइन, मानिसहरूले चाहिँ उनीहरूको कपडाहरू खोलेर बिछाइदिएको, कसैले खजुरको हाँगाहरू काटेर बिछाइदिएको, अनि नारा लगाएको, परमप्रभुको नाउँमा आउने धन्यका हुन्, सर्वोच्चको परमेश्वरलाई जय होस्, येशूको महिमा होस् भन्दै उनीहरू नारा लगाउँदै होइन यरूशलेम प्रवेश गरेको त्यो कुरा त्यहाँनिर पुरा भएको छ। से जुन जुन कुराहरू भनिएका थिए नि, सो बाइबललाई हामीले बुझ्न धेरै धेरै सजिलो छ, गाह्रो छैन। पवित्र आत्माको सहायता निरन्तर हामी परमेश्वरसँगको सम्बन्ध अथवा हामीले बाइबललाई मजाले पढ्यौँ भने हामीले बुझिन्छ, किनभने कसरी कसरी परमेश्वरको वचन पुरा भएको छ भन्ने कुरा मैले तपाईँहरूलाई बताएँ। सो लगभग आज मैले वचनखण्डहरू यति नै यहीँनिर टुङ्ग्याउन चाहेको छु। थुप्रो वचनखण्डहरू छन्, त्यसो त भविष्यवाणी होइन, मैले अघि नै भने 300 पटकभन्दा बढी भविष्यवाणी भएका थिए भनेपछि त आज मैले त्यस्तै 17-18वटा खण्डहरू हेरेँ होला होइन। यो एउटा प्रतिनिधि वचनखण्डहरू मात्रै हो होइन, प्रतिनिधि वचनखण्डहरू मात्रै हो, थुप्रो छन्। मतलब जति लामो डोरी बाटे पनि त्यसको गाँठो एउटै हुन्छ भने जस्तै मैले तपाईँलाई यति वचनखण्डबाट बताएँ कि क्रिसमस चाहिँ वचनको प्रकटिकरण हो। वचनको प्रकटिकरण भनेको के हो भन्दाखेरि जसरी अगमवक्ताहरूद्वारा परमेश्वर बोल्नुभएको थियो विभिन्न समयमा, विभिन्न कालखण्डमा, विभिन्न परिस्थितिमा, जुनै परिस्थितिमा, जुनै कालखण्डमा बोले तापनि जब जब ख्रीष्ट येशूले काम गर्दै जानुभयो नि, जब जब ख्रीष्ट येशूले काम गर्दै जानुभयो नि, तब तब परमेश्वरको वचन पुरा हुँदै हुँदै गयो। अनि पुरा हुँदै हुँदै जानाले चाहिँ के हुन्छ भने देखिँदै देखिँदै भयो क्या, मानिसहरूले देख्दै देख्दै गए, मानिसहरूले विश्वास गर्दै गर्दै गए, मानिसहरूले नपत्याएकाहरूले पनि हो रहेछ भन्न थाले। किनभने प्रकट भइसकेपछि होइन, बच्चा गर्भमा नआउँदा पनि देखिँदैन त, तर बच्चा आमाको पेटमा आइसकेपछि आमाको पेट बढ्न थाल्छ होइन। समय आएपछि त्यो बच्चा जन्मिन्छ अनि त्यो बच्चा बढ्दै बढ्दै जान्छ। अनि कसैले भन्छ यो बच्चै होइन, कसैले भन्न सक्छ? भन्नै सक्दैन। हो, किन? प्रकट भइसक्यो, देखिसक्यो। That's mean Christmas चाहिँ के हो त भन्दाखेरि वचनको प्रकटिकरण हो। परमेश्वरले हुन्छ, ल्याउँछ जति घोषणा भएका थिए नि, त्यो हुँदै हुँदै आएको कुरा मेनली ख्रीष्ट येशूमा त्यो प्रकटिकरण देखिन्छ। सबैभन्दा मुख्य गरी ख्रीष्ट येशूमा त्यो कुरा एकदमै मध्यस्थता हुन्छ, किनभने ख्रीष्ट येशू नै परमेश्वरको रूप हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। ख्रीष्ट येशू नै परमेश्वरको पुत्र र ख्रीष्ट येशू नै त्यो व्यक्ति हुनुहुन्छ जसको विषयमा परमप्रभुले बोल्नु भएको थियो। अर्को पटक फेरि हामी ख्रीष्ट येशू को हुनुहुन्छ भन्ने विषयमा हेर्नेछौँ र म तपाईँलाई एउटा हिन्ट्स दिन चाहन्छु। जसरी परमप्रभु परमेश्वरले पुरानो करारमा म परमेश्वर म हुँ भनेर उहाँले धेरै पटक भन्नुभएको छ नि, त्यसरी नै ख्रीष्ट येशूले पनि म हुँ धेरै पटक भन्नुभएको छ। त्यो किन भन्ने विषयमा हामी हेर्नेछौँ। ख्रीष्ट येशूले आफूलाई के के भन्नुभयो भन्ने विषयमा हामी अर्को पटक हेर्नेछौँ। सो एकदमै मसँग टाइम एकदमै छोटो छ, त्यस कारणले गर्दाखेरि छिटो छिटो रूपमा म अगाडि बढिराखेको छु र यस च्यानलमा निरन्तर डे बाई डे अडियो बाइबलहरू रेकर्ड गर्दै म अपलोड गरिराखेको छु। सो कृपया तपाईँहरूलाई जानकारी होस् कि मैले उत्पत्तिदेखि प्रकाशसम्म अडियो बाइबल यस च्यानलमा लगाइसक्ने अठोट गरेको छु र धेरै छैन अब। सो तपाईँहरूले कुनै पनि समय यस च्यानलमा भिजिट गरेर तपाईँहरूले काम गर्दै नेपाली अडियो बाइबल सुन्न सक्नुहुन्छ। Thank you very much, thanks for watching. Subscribe गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। सबैजनालाई जय मसीह। Wish you Merry Christmas and Happy New Year.